निकै नै मिठो मादलको टोन सँगसँगै हामीले कार्यक्रम ओपनिङ गरिसकेका छौँ। यहाँहरू सबैजनालाई स्वागत छ। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सबैजना म प्रजिताको न्यानो अभिवादन। आज हामी छौँ बिहानी कला केन्द्र दमक झापामा। बिहानी कला केन्द्रको बारेमा ओएस नेपालमा खासै बयान गरिराख्नु नपर्ला। यहाँ चाहिँ सानो बाबु, 3 वर्षको बाबु रियाज रिजालले एकदम भाइरल बनाइदिएका छन् बिहानी कला केन्द्रलाई। र आज उहाँको मम्मी यतिखेर हामीसँग हार्मोनियममा हुनुहुन्छ भने उहाँलाई यी मादलका तालहरूमा रम्न सिकाउने, यहाँ मादलको ट्रेनिङ अथवा हार्मोनियम सङ्गीतको ट्रेनिङ, गायकी, एभ्रिथिङ यहाँ एभाइलेबल छ। र उहाँ हुनुहुन्छ राम बिस्ट, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
के गरिदिनुहुन्छ आजकल?
ठिकै छ, ठिकै छ।
यतिकै ठिकै छ है। ओके, मादलको धुनमा तालमा मस्त हुनुहुन्छ।
हजुर हजुर।
ओके, कति वर्ष भयो हजुरले मादल सिक्न थाल्नुभएको, सिकाउन थाल्नुभएको? समग्रमा दुइटै एकैचोटि सोधेँ मैले।
सिकाउन थालेको चाहिँ अहिले 4-5 वर्ष लाग्यो होला, तर मैले सिकेको चाहिँ 40 वर्ष समथिङ।
हजुर, 40 वर्ष भयो है।
हजुर
भनेपछि एकदमै सङ्गीतभित्र डुबिवरी सबै पौडी खेलिवरी सक्नु भएको छ मादलको तालभित्र।
हजुर हजुर हजुर।
कति किसिमका हुन्छन् यी मादलका तालहरू समग्रमा हाम्रा नेपाली कल्चरहरूको?
मादलको तालहरू एकदमै धेरै हुन्छन्, प्रायः सबै गीतहरूमा मादलहरू लाग्छ। बजाउन चाहँदाखेरि लगभग हामीलाई 9 प्रकारकोमा चाहिँ एकदम बिटहरू चाहिँ राम्रो बज्नेहरू चाहिँ 9 प्रकारका हुन्छ।
9 प्रकारको। कुन?
अब त्यसैलाई डबल गरेर, त्यसैलाई चौगुन गरेर, त्यसैलाई अब दुगुन गरेर होइन, धेरै तालहरू गर्छ।
हजुर, त्यसैको सिङ्गल, डबल, त्रिबल, त्यसमा म्युजिक जस्तै अब बाबुले पनि बजाएको म सुनिरहेको थिएँ।
हजुर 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 हजुर।
अनि के लाग्छ अहिले मादल एकदम पहिला पहिला एकदमै चर्चित थियो, बिचमा त्यति यसको चर्चा कम भएको थियो, अहिले फेरि एकदमै धेरै मादलको खोजी भइरहेछ। भन्नाले म्युजिकमा यो हुन त सदाबहार हरेक गीत सङ्गीतमा मादलको टोन बिना त गीत सङ्गीतमा नाच्न मजै आउँदैन, त्यही पनि अहिले समग्रमा अहिले चाहिँ निकै रुचाइरहेछन् युवा पुस्ताले। के लाग्छ हजुरलाई राम सर, यसको कारण के हुन लाग्छ तपाईँलाई?
होइन, हामीले स्वागत गर्नुपर्छ उहाँहरूलाई। त्यो के छ भने अहिले बाजाहरू चाहिँ करिब करिब मैले बुझेअनुसार एउटै किबोर्डबाट अथवा पियानोहरूबाट सबै बाजाहरू बज्न सक्ने भएकोले अब त्यतातिरै ध्यान बढी गएको चाहिँ देखिन्थ्यो।
हजुर
लाइभ बाजाहरू बजाउनको लागि चाहिँ हामीले नै अब विशेष गरेर हामी पहल गरिराखेका छौँ। अब त्यसरी लाइभ मादलहरूको खोजीमा अथवा रुचि राख्नुभयो भने त हामीले पनि स्वागत गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूको हामी खोजी पनि गर्नुपर्छ र त हामीले दिने सहयोग तालिमहरू दिन्छौँ हामी।
हजुर, ओके, हामी फेरि पनि कुराकानी जोड्नेछौँ। अहिले तपाईँको अर्को टोन चाहिँ हामी सुन्न चाहन्छौँ, कुन बजाउन चाहनुहुन्छ रामजी?
अहिले मैले यो दादरा तालको 1 गुण, 2 गुण र चौगुन।
ओके, ल ठिक छ, हामी सुन्दैछौँ यो।
हजुर, मैले दादरा तालमा र
र यता मैले क्यामेरा फर्काउन चाहेको छु एकचोटि, उहाँले मलाई अनुमति दिनु भएन है। कमलाजी हुनुहुन्छ हामीसँग हार्मोनियममा है, रियाजको मम्मी।
अहिले मलाई चाहिँ कमला बहिनीले साथ दिइरहनु भएको छ र हार्मोनियममा साथ दिइरहनु भएको छ र म यो ताल करिब करिब मैले अब दादरा ताल, करुवा ताल र समला ताल र हुरा ताल, सङ्गिनी ताल, च्याप्रुङ र बटुवा तालसम्म पनि भनिन्छ है यसलाई।
हजुर, कमलाजीले हार्मोनियममा साथ दिइरहनु भएको छ। ओके
करिब करिब कुनै कुनै तालहरू त्यस्तो पनि हुन्छ र दोहोरी तालहरूमा त्यो दोहोरी तालहरू अब भनौँ न टुड्के समलाहरूमा पर्ने है त।
ओके, हामी कन्टिन्यू यहाँका तालहरू सुन्नेछौँ। नेक्स्ट कुन सुनाउँदै हुनुहुन्छ हामीलाई?
अहिले म सुरुमा चाहिँ म दादरा तालबाट 1 गुण, 2 गुण र चौगुन।
ओके, ल ठिक छ।
हस्।
कति भयो यहाँ चाहिँ आउन थाल्नु भएको, सिकाउन थाल्नु भएको?
लगभग मैले सिकाउन करिब करिब 1-1.5 वर्ष नै भयो, तर मैले आफ्नो विधादेखि बाहेक मैले अरू नै विधामा छैन।
रियाजको पनि मलाई जोड्न मन लाग्यो हजुरको कुरालाई। रियाज बाबुलाई कहिलेदेखि सिकाउन थाल्नु भएको थियो हजुरले?
मैले सिकाएको होइन रियाज बाबुलाई, रियाज बाबुले मेरो ताल चाहिँ सुनेको हो र मैले बजाएको उसले आनन्द रूपले हेरेको हो र मैले यसरी बजाउनुपर्छ, यो तालले यसरी बजाउनुपर्छ भनेर मैले क ख गरेर मात्राबद्ध ढङ्गले मैले बाबुलाई सिकाएको होइन।
आफै सुनेको? हजुर हजुर हजुर। बाबु आफै गड गिफ्टेड भित्रैबाट है।
एकदम एकदम।
यस
र उसको कलालाई हेरेर बरु मैले उसलाई चाहिँ प्रोत्साहन स्वरूप अथवा मैले केही गर्नुपर्छ भन्ने स्वरूप लागेर मैले यही मादलको जोडी पनि मैले बाबुलाई गिफ्ट दिएँ। तर मैले आफ्नो तरिकाले मैले क ख गरेर सङ्गीत अथवा मादलको ताल मैले सिकाएको चाहिँ होइन, तर बाबुले मैले बजाएको चाहिँ देखेको हो।
प्रोत्साहन हो। हजुर हजुर। कमलाजी तपाईँले सिकाउनु भएको छ रियाजलाई? रियाज आफै गड गिफ्टेड छ, केही भन्न मन लागेन मलाई यसमा। रियाज बाबुले उहाँले बजाएको, रामजीले यो रियाज बाबुकै म्युजिक स्कुलमा छौँ हामी, बिहानी कला केन्द्र दमक झापा म्युजिक स्कुलभन्दा उहाँहरूको पर्सनल यो म्युजिक स्कुल रहेको छ। र कमलाजीले चलाएको हार्मोनियम, रामजीले बजाएको मादलका तालहरू सुनेर रियाज आफै भनेपछि अब तपाईँ आफै गेस गर्नुहोस् उसको बारेमा, खैर मैले छोडिदिएँ। अर्को यहाँको टोन सुनौँ न। मलाई हजुरको मादलको कलाहरू पनि एकदम धेरै राम्रो लाग्यो। अहिले नर्मली मादलहरूको निकै धेरै स्कोप पनि छ, यहाँले यसलाई अझ धेरै अगाडि बढाउन सक्नुहुन्छ।
हजुर
फर्स्ट अफ अल शुभकामना छ यहाँलाई।
हजुर।
नेक्स्ट हामी कुन सुन्छौँ?
म फेरि करुवा तालमा 1 गुण 2 गुण र चौगुनसम्म।
ओके, यसको अनि त्यसपछि बाँकी पनि हजुरले भन्दै जाँदै बजाउँदै जानु होला। हामी सम्पूर्ण तालहरू यतिखेर सुन्नेछौँ है त।
मैले अब यो मनपर्ने एउटा साथी छ र कमला बहिनीलाई म भाका बजाउन अनुरोध गर्छु र म त्यही भाकामा म बजाएँ त।
ओके।
अब यसै गरी समला मारुनी ताल, मारुनी गीतमा बज्ने जुन ताल छ त्यसलाई मैले अब बजाउँछु त। यसलाई मैले यो समला ताल खासमा हामी करुवा ताल भन्छौँ, तर समलालाई मादलको भाषामा चाहिँ समला ताल हो, खास समला चाहिँ यो हो। र अब यो हुर्रा ताल एक जातिको बाजा हो, यो खास गरी मगर जातिहरूमा हुर्रा खेल्ने चलन छ हाम्रो संस्कृतिमा र जात जातिको संस्कृति मध्येमा।
हजुर
र हुर्रा ताल मैले यसै गरी मैले अलिकति सुनाएँ है।
हजुर।
होदा ताल सुनिसक्नु भएको छ। र अब मैले सङ्गिनी ताल, बहिनीलाई मैले सङ्गिनी बजाइदिनको लागि म अनुरोध गर्छु र म सङ्गिनी तालमा यहाँहरूलाई म सङ्गिनी ताल बजाएर देखाउन चाहन्छु। सङ्गिनी ताल सुनिसक्नु भएको छ। र अब च्याब्रुङ ताल, अब च्याब्रुङ ताल भनेको विशेष गरेर लिम्बू जातिहरूमा बज्ने ताल हो र यसलाई च्याब्रुङबाटै बजाइन्छ, तर पनि हामी मादलबाट पनि च्याब्रुङ ताललाई ताल दिने गरेका छौँ कहिलेकाहीँ। र यसमा पनि एउटा ताल हो यो पनि। च्याब्रुङ ताल मैले यहाँहरूलाई बिचमा राखेँ। र अब एउटा ताल अहिलेसम्म करिब करिब त्यति कसैले सुनेको पनि छैन होला, बजाउनु बजाइराख्नु भएको छ होला, तर पनि यसको तालको नाम के हो भन्ने बिचमा कतिपय त्यस्तो पनि हुन्छ। र एउटा बटुवा ताल भन्ने हुन्छ, बाटो हिँड्दा हिँड्दै अब जब हामी यसरी बसेर बजाइरहँदाखेरि त आफ्नो ठाउँमा छ, हामी स्टेजहरूमा बजाउँछौँ, तर पनि हिँड्दै गर्दाखेरि पनि मादल बजाउनु पर्ने हुन्छ कि कहिलेकाहीँ। त त्यो हिँडेको तालमा बजाउने मादलको ताल चाहिँ कुन हो भन्दा बटुवा ताल।
हजुर।
यो चाहिँ सायदै अब पहिलोचोटि सुन्नुभयो जस्तो पनि मलाई लाग्छ।
ओके।
अब भाइहरू अब हाँस्दै पनि हुनुहुन्छ होइन। र यो बटुवा ताल खास गरी
तिहार लागेको महसुस भयो।
बटुवा ताल अर्थात् यसलाई अब देउसीमा पनि हामी प्रयोग गर्छौँ होइन, विशेष गरेर देउसीमा बजाउँछौँ, तर यसको नाम थाहा नभएर पनि हुनसक्छ।
त्यही त, तिहार लागेको महसुस भयो हामीले त्यो। हजुर। हजुर।
तर यो चाहिँ पाइला चाल्दाखेरि जसरी हामी एक पाइलामा एक ताल भने जस्तो गरेर बज्ने ताल हो होइन।
ओके।
र अब यो चाहिँ दोहोरी ताल अघि बजाइसकिएको छ।
हजुर।
र अब एकचोटि अहिले दोहोरी तालको मनपर्ने एउटा साली छको भाकामा अब एकचोटि बजाउन चाहन्छु।
ओके।
र अनि अर्को एउटा छ झिमझिम साली, यो दुईवटा तालमा म ताल बजाएर देखाउन चाहन्छु। र यो दोहोरी ताल छ मनपर्ने एउटा साली छ भाका।
एउटा झिमझिम सानो।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँलाई है। सरी, बिहानी कला केन्द्र दमक झापामा यदि कोही सङ्गीतको प्रशिक्षण लिन चाहनुहुन्छ भने पनि यहाँलाई एकदम हार्टली welcome छ। यहाँ एकदमै राम्रो गुरुहरूबाट शिक्षा पनि प्रदान गरिन्छ। ओएसनेपाल.कममा आज हामीले राम बिष्टजीसँग कुराकानी गऱ्यौँ। झापाका एकदमै सुन्दर मादल वादक हुनुहुन्छ। विगत 40 वर्ष अगाडिदेखि मादलको यो कलामा पोख्तता देखाउनु भएको छ। उहाँ आबद्ध हुनुहुन्छ भनौँ न, संलग्न हुनुहुन्छ र मादलका यिनै मिठा मिठा भाकाहरू यहाँलाई सुनाउनु भएको छ। Thank you so much Ram sir, यहाँले व्यस्त समय दिनुभएको छ हामीलाई, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। यहाँहरू पनि
हजुर, केही छ नयाँ अहिलेका युवा पिँढीहरूलाई केही भन्नु छ यहाँलाई?
करिब अब हामीले भन्नै पर्ने कुरा त के छ भने हाम्रो कल्चर हो, हाम्रो सांस्कृतिक हो। हामीले मादल मेरो पालामा मैले बजाउँदाखेरि कुनै पनि हार्मोनियम, कुनै पनि बाँसुरी हरू त्यतिखेर त्यति राम्रो बजाउने बज्नेहरू थिएन र हामी स्कुलहरूमा पनि लगभग 10 दिन 15 दिन मादल आफै बजाएर आफै गीत गाएर यसरी हिँड्थ्यौँ र स्कुलमा प्रोग्रामहरू गर्थ्यौँ। तर एउटा मादलको भरमा भनेपछि अहिले धेरै होइन, अब अहिलेको पिँढीहरूलाई चाहिँ यही बाजाहरूले हामीलाई करिब करिब चिनाएको छ, नेपालको शिरलाई उच्च बनाएको छ।
अहिले भन्न खोजेको अहिलेको युवा पिँढीलाई निकै फेसिलिटीहरू छ। हजुर
हामीले हाम्रो सांस्कृतिक पहिलो बाजा मादल नै हो र यसलाई नै हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ।
हजुर
सिक्न चाहनुहुन्छ भने हामीले दिने कला हामी त अब करिब करिब बजाएर यहाँसम्म आइपुगेका छौँ र हामीले
हजुर। र नर्मली झापामा हुनुहुन्छ, नजिकै हाम्रो वरपर हुनुहुन्छ भने यहाँले बिहानी कला केन्द्रमा आएर राम बिष्टसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ बिहानी कला केन्द्रमा आएर जोइन हुन सक्नुहुन्छ। सङ्गीतका अरू धेरै प्रशिक्षणहरू पनि यहाँ प्रदान गरिन्छ। ठिक छ, धन्यवाद सर रामजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
ओएसनेपाल.कम हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Take care, bye bye.